केपी ओलीले प्रचण्डले सडक सफा गर्दा कस्तो देख्ला यो देशको रमिता? हामी त्यो गराउन चाहन्छौँ यिनलाई। एक दिन गराउँछौँ।
के राष्ट्रिय स्वतन्त्र पार्टीले केपी शर्मा ओली प्रचण्ड देउबालाई सडक सफा गर्न लाउँछ,
हेर्नुहोस्, कसलाई लाउनु त अब पालेर त भात खुवाउनु त सकिन्न, त्यो 100% झाडु लगाउन लाउन पर्छ।
झाडु लगाउन लाउने,
यो देशको संविधान चेन्ज गरेर भए पनि भ्रष्ट नेताहरूलाई नपुग्ने को पुग्छ भने यो जनताले सुन्नु
त्यो हैसियतसम्म पुग्छ र भने हेर्नु 30-35 वर्षसम्म चाहिँ खाइलाई पाए आएका करोडौँ रुपियाँ अरबौँ पैसा छ, उनीहरू पैसाको खोलो पकाउँछन्।
सुन्नु न, यो
हिजो भर्खर जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो तागत देखाउँछ भने,
पैसाको खोलो बगाएर हुने भए, सुन्नु न, पैसाको खोलो बगाएर हुने भए यो देशमा तिनले आफ्नो लागि मात्रै बगाउँछन् क्या खोला? एक ठाउँमा जितेर हुन्छ र तिनले?
त्यो तागत देखाउँछ त हिजो भर्खर जन्मेको पार्टीले
राष्ट्रिय स्वतन्त्र पार्टीले तागत देखाउँछ। त्यो जन्मेको बच्चा मात्रै होइन, हेर्नुहोस् यहाँ अहिले त 40 महिना 50 महिना भइसकेको छ, अब कुद्न सक्ने भइसकेको छ, बुझ्नुभयो नि कि? तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो संविधान संशोधन गरेर ध्यान दिनु होला, सबै भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरेर तीन पुस्ते सबै ल्याएर केलाएर राखेर राष्ट्रियकरण गरिसकेपछि यिनलाई श्रम शिविरमा हालेर बढार्न ठेक्का दिनुपर्छ। यिनलाई काठमाडौँ महानगरपालिका, भक्तपुर महानगर, आफ्नो गाउँ कहाँ हो त्यहाँनिर अनि मात्रै चेताउँछ। यो मैले हाम्रो पार्टीको नेताले गर्यो भने यो गराउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ। हेर्नुहोस् यहाँ यो चाहिँ संसदहरू जो चाहिँ किनबेचका संसद छ यो खारेज गर्नुपर्छ। तसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ अब्बल पार्टी भएर आउँछ भएर साबित गर्छ। र यसले गरेन भने म केशवराज अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छु, तर हाम्रो जो भ्रष्टाचार गर्ने मान्छेलाई एक एक फाल्नुपर्छ। हेर्नुहोस्, एक एक मान्छेहरू काङ्ग्रेस एमाले हेर्नुहोस् भागा भागको सिर्जना आएर चाहिँ मलाई भन्नु होला यहाँ यिनले टिकट पाएर पनि एक दिन यिनीहरू भाग्नेवाला छन्। हेर्नुहोस् यहाँ भाग्ने दिन पनि आउँछ, किनभने हामी त सम्पत्ति छानबिन गर्छौँ
भाग्नै दिन आउँछ। कुलमानजीले भन्नु सक्नु म राजसभासँग रविसँग मेरो कुनै सम्झौता छैन, लेनदेन छैन, उज्यालो नेपाल पार्टीसँग चाहिँ सम्झौता भएको हो, सहमति भएको हो भन्नुभयो।
होइन। हो वास्तवमा कुलमानजीले सही नै भन्नु, यसलाई नजरअन्दाज गर्नमा, किनभने उहाँ हिजोसम्म नेपाल सरकारको चाहिँ तपाईँको मन्त्रीमा हुनुहुन्थ्यो, आजबाट उहाँ चाहिँ मन्त्री, हिजोबाट चाहिँ मन्त्रीमण्डलबाट राजीनामा दिइसक्नु भएको छ।
दिनुभयो
तसर्थ अब चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ के, उहाँले सही भन्यो, यसलाई गलत होइन।
होइन। उहाँ केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा एकता हुँदैछन्, यतातिर रवि बालेन कुलमान तुलोमा तौल्दा त फरक त देखिनन् नि, के छ फरक देख्नुहुन्छ?
सुन्नुहोस् है एकछिन, रवि बालेन कुलमान, रवि बालेन कुलमान भनेको राष्ट्रको निमित्त जनताको आवश्यकता अनुसारले बनेका पार्टीहरू हुन्, बुझ्नुभयो नि कि?
ल
हिजोको अवस्थामा बनेको काङ्ग्रेस एमाले भनेको उनीहरू चाहिँ अब गठबन्धन गर्ने भनेको स्वार्थ निहितको लागि मात्रै हो। उहाँहरूको एकदम के छ भन्नुहोस् न, उहाँहरूको के छ राजनीतिक सैद्धान्तिक विषय के छ, उहाँहरूको एकता हुन सक्ने भन्नु न, उहाँको सैद्धान्तिक कुरा के हो, चुनाव चिन्ह के हो, झन्डाको चिन्ह के हो, उहाँहरूको विषयगत कहाँनिर जान्छ, सिद्धान्त कहाँनिर कति फरक छ, गाउँमा चुनाव के मुख लिएर जाने, त्यो शेरबहादुर देउवाको खर्मौ जलेको डलरका नोटहरूदेखि कसरी पुष्टि गर्ने, केपी ओलीले चाहिँ तपाईँको यत्रो भ्रष्टाचार गरेर कसरी पुष्टि गर्ने, 17,000 मान्छेहरू मारेको प्रचण्डले कसरी पुष्टि गर्ने, अनि जान सक्छन् जनताका?
स्वार्थको लागि मात्रै हो।
जान त जालान्, आम जनताले बुझेका छन्। अब यति जनताले चाहिँ ब्यालेटबाट मात्रै बुझेका छन्, उनीहरूले बलबाट पनि देखाइदिए, अब ब्यालेटबाट पनि देखाउँछन्। हामी ढुक्क छन् हेर्नु, मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, अब जनता पनि मत राष्ट्रिय स्वतन्त्र पार्टीको। तर एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यदि बेलामा बुद्धि पुर्याएन भने काङ्ग्रेस एमाले होला कि भन्ने डर हामीलाई पनि छ।
केशव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते,
के छ, आराम हुनुहुन्छ?
ठिक छ भनौँ।
यतिखेर यो राजनीतिलाई कसरी हेर्नु भएको छ? यतिखेर जुन चुनावी माहौल चुनावमय भएको छ, अब पछिल्लो समयमा हेर्दाखेरि त झन् नयाँ युवाहरू एकता हुनुपर्छ भन्दै गर्दाखेरि रवि बालेन कुलमान एकता भइसकेका छन्, फेरि यता त्यही एकताभित्र पनि अर्को भाटभैलो मचिएको छ। यो कसरी अगाडि बढ्छ यो राजनीति, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अलिकति मान्छेको भिडभाड बढी भइसकेपछि छलफल हल्ला हुनु त स्वाभाविकै हो होइन। अहिले हामीले मुख्य कुरो हेर्ने भनेको विषय के हो त भन्दाखेरि यो एकतालाई दीर्घकालीन रूपमा लान सक्छ कि सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन रूपमा एकता बनाएर लान सक्यो भने यसको औचित्य पुष्टि हुन्छ होइन। एउटा फेरि स्वार्थकै झुन्डा उही काङ्ग्रेस एमाले जस्तो गर्ने यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ आम जनताले पनि यसलाई चाहिँ फेरि उस्तै रहेछ भन्ने कुरो भएको हुनाले हामीले यसलाई विशेष ध्यान दिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, के भने एकता दीर्घकालीन रूपमा कसरी अगाडि बढाउन सकिन्छ र चाहिँ यो एकतालाई मजबुत र राष्ट्रिय रूपमा चाहिँ कसरी चाहिँ राष्ट्र र राष्ट्रको लागि जनजीविकाको लागि कसरी चाहिँ प्रमाणित गर्न सक्छ भन्ने विषय नै मुख्य कुरा।
होइन, तपाईँ राजसभाको नेता पनि हुनुहुन्छ, के त अब यो जुन रवि बालेनको जुन कुलमानको एकता छ नि, यसलाई के त यसलाई लङ लास्टिङ गर्न छ कि या यो केही समयको लागि भागभन्डाको लागि र पछिका दिनमा फेरि टुटफुट हुनेछन्?
हजुर, यस्तो छ, होइन, यसलाई भागबन्डालाई हेऱ्यो भने हामीले तपाईँहरू जस्तो मिडियाबाट सुन्नुहोस् न, तपाईँहरू जस्तो मिडियाले भागबन्डा भनिदिनु भने यो चाहिँ असाध्यै दुःखद कुरो हुन्छ।
तर भागभन्डा त लगाइयो त
किनभने साँच्चीकै सुन्नुहोस् न, तपाईँले न होइन सुन्नुहोस् न, तपाईँले सुरुको दौरानमा पार्टी एकता गर्दाखेरि मिलाउँदाखेरि त्यो पर्सेन्टेज रूपमा आयो होला, पछि त सबै राष्ट्रिय स्वतन्त्र पार्टी हो नि।
होइन र 65%, 35%, 18% भने के हो त्यो?
महाधिवेशनले नाम चेन्ज गर्ला, महाधिवेशनले अर्को दिन सक्ला होइन।
हेर्नुहोस् त, यता कुलमानजीले भन्नु सक्नु म राजसभासँग रविसँग मेरो कुनै सम्झौता छैन, लेनदेन छैन, उज्यालो नेपाल पार्टीसँग चाहिँ सम्झौता भएको हो, सहमति भएको हो भन्नुभयो।
हो हो, वास्तवमा कुलमानजीले सही नै भन्नु, यसलाई नजरअन्दाज गर्नमा, किनभने उहाँ हिजोसम्म नेपाल सरकारको चाहिँ तपाईँको मन्त्रीमा हुनुहुन्थ्यो, आजबाट उहाँ चाहिँ मन्त्री, हिजोबाट चाहिँ मन्त्रीमण्डलबाट राजीनामा दिइसक्नु भएको छ।
हो, दिनुभयो।
तसर्थ अब चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ के, उहाँले सही भन्यो, यसलाई गलत होइन।
होइन, उहाँले स्वीकार्नु भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो भनेर, तर तपाईँले चाहिँ भनिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता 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 मात्र होइन, उपसभापति बनाइसक्नुभयो तपाईँहरूले त।
सुन्नु न, उहाँले नस्वीकारेर होइन होइन होइन, यस्तो छ, तपाईँहरू जस्तो मिडियाले यसरी बोल्नु पनि यो गलत हुन्छ, गलत भाष्य हुन्छ र आम जनतामा फेरि भ्रम सिर्जना हुन्छ। तपाईँहरूले यो भ्रम सिर्जना गर्नु भने के हुन्छ त भन्दा फेरि के हो त के हो त भन्ने कुरा हुन्छ। तसर्थ हामी सत्य र तथ्य चाहिँ न्युजहरू जनतामा ल्याइदिनुपर्छ। हिजोसम्म उहाँ स्वतन्त्र हुनुहुन्थ्यो व्यक्ति, उज्यालो नेपालका पार्टीका संयोजकले अध्यक्षले सम्झौता गरेका हुन् होइन, लिखित हस्ताक्षर गरेका हुन्।
हो हो
कुलमान घिसिङ नेपाल सरकार, अहिले कुलमान घिसिङ आइसक्नु भएको छ र कुलमान घिसिङको एउटा व्यक्तित्व, एउटा छवि, एउटा चाहिँ गरिमालाई आत्मसात गर्दै पार्टीले उहाँलाई चाहिँ सम्मान पद दिएको छ।
हो।
त्यो सम्मान पदलाई उहाँले शपथ ग्रहण गर्नुहुन्छ अनि त्यसपछि उहाँ चाहिँ पार्टीमा निरन्तरता हुन्छ र अनि मात्रै पार्टीको दीर्घकालीन एउटा नेतृत्व बन्नुहुन्छ। तसर्थ उहाँले भनेछन् हिजोसम्म केही थिएन, सही हो, आज हुनु, अब भोलिबाट हुन्छ, आजबाट हुन्छ। तसर्थ अब
तर के छ सर, जुन नयाँ पार्टीले अब नयाँ केही फरक गर्नुपर्छ, राम्रोलाई रोज्नुपर्छ भन्नेको तरिकाले जसरी देखा परेको थियो, अगाडि बढेको थियो, तर प्रविधि त उही देखियो नि, पुरानैकै प्रविधि।
न न न अब
जसरी समानुपातिको जुन लिस्ट सार्वजनिक गयो, छताछुल्लो भयो, हेर्नुहोस् त, नातावाद कृपावाद, जो धनी छ त्यसैको नाम आएको छ।
यस्तो छ नि, यस्तो सुन्नु न, हामीले एकजना मान्छे नातापात आएको छैन। तपाईँलाई सुन्नु न, जात मिल्दैमा नातापात भन्ने, धनी पनि छ त्यहाँ, गरिब पनि छ, गरिब पनि कुरा उठाइदिनुहोस् न त्यसमा, दलितहरू पनि परेको छ नि त, मुस्लिम पनि परेको छ नि त, अपाङ्गहरू पनि परेको छ नि त, छैन? कुन चाहिँ पार्टीमा तपाईँको यसरी आएको छ समानुपातिक भन्नुहोस् त? असाध्यै। तर अहिले अलिकति के चाहिँ त्यो हो त भन्दाखेरि समानुपातिक जो चाहिँ सुन्नु न, समानुपातिकको होइन,
होइन, कतिले भन्दैछन् कि यो समानुपातिकै किचलोले गर्दाखेरि रवि बालेन कुलमानको एकता भाँडिन सक्छ, भाट भैलो मच्चिन सक्छ यहाँभित्र।
समानुपातिको विषयमा कुलमानको र रविजीको चाहिँ समायोजन गर्दाखेरि केही चाहिँ तलमाथि भएको छ हाम्रो पनि, त्यसलाई हामीले आत्मसात गरेर करेक्सन गर्ने भनेका छौँ, बुझ्नुभयो नि के? नत्र भने समग्र रूपमा अरूभन्दा हाम्रो अझै बेग्लै ढङ्गले लगेका छौँ र यो पारदर्शी पनि छ। यसलाई हामीले नजरअन्दाज गरेर यो गलत हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा वैकल्पिक शक्ति होइन, मूलधारको शक्ति अरूभन्दा फरक नै हो, यो हामीले चित्रण गर्नुपर्छ।
होइन, फरक कसरी भन्न सकिन्छ? उतातिर जुन केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुर देउवा एकता हुँदैछन्, यतातिर रवि बालेन कुलमान तुलोमा तौल्दा त फरक त देखिनन् नि, के छ फरक देख्नुहुन्छ?
सुन्नुहोस् है, एकछिन, रवि बालेन कुलमान, रवि बालेन कुलमान भनेको राष्ट्रको निमित्त जनताको आवश्यकता अनुसारले बनेका पार्टीहरू हुन्, बुझ्नुभयो नि कि?
ल,
हिजोको अवस्थामा बनेको काङ्ग्रेस एमाले भनेको उनीहरू चाहिँ अब गठबन्धन गर्ने भनेको स्वार्थ निहितको लागि मात्रै हो। उहाँहरूको एकदम के छ भन्नुहोस् न, उहाँहरूको के छ राजनीतिक सैद्धान्तिक विषय के छ, उहाँहरूको एकता हुन सक्ने भन्नु न, उहाँको सैद्धान्तिक कुरा के हो, चुनाव चिन्ह के हो, झन्डाको चिन्ह के हो, उहाँहरूको विषयगत कहाँनिर जान्छ, सिद्धान्त कहाँनिर कति फरक छ भनौँ न।
स्वार्थको लागि मात्रै हो।
एउटा समाजवादको कुरा गर्छ, अर्को समाजवाद साम्यवादको कुरा गर्छ, यो मिल्न सक्ने कुरा छ यहाँ। तसर्थ उहाँहरूको भनेको आफू पार्टी सत्तामा कसरी राख्ने र आफू चाहिँ नेतृत्वमा कसरी रहने।
होइन, तपाईँले भन्नुभयो जुन केपी शर्मा ओली, प्रचण्ड, देउबा स्वार्थको लागि, यता पनि त स्वार्थभन्दा कम देखियो र हेर्नु प्रधानमन्त्री चुनाव भएको छैन, चुनावमा उभिन बाँकी नै छ, यता प्रधानमन्त्री घोषणा भइसकेको छ
सुन्नुहोस् न, भ्रष्टाचारहरूलाई यता यता यस्तो हुन्छ, अरू पार्टीमा पार्टी सभापति पनि उही, प्रधानमन्त्री पनि उही हुन्छ। तसर्थ यो पार्टीमा फरक छ। सभापति एउटाले गर्छ भने पार्टी प्रधानमन्त्री को हुन्छ, अर्को मान्छे हुन्छ, हो कि भन्नुहोस् न। यो त फरक त हामीले देखाइरहेको छैन। तसर्थ बाध्यता होइन, यो बाध्यता होइन, त्यागको कुरा पनि हो।
बाध्यताले। होइन, यो यसलाई त्यागको रूपमा लिन सकिन्छ?
एउटा समाजमा सुन्नु न, पार्टीमा न न न त्यागको रूपमा लिन सकिन्छ भने अर्को कुरा समाजमा रूपान्तरित पार्टी भने यो है भनेर देखाउने विषय पनि हो के। तसर्थ मैले के भने उहाँहरूको विषय भनेको नितान्त फरक हो होइन। उहाँहरू भनेको एउटा आइडियोलोजी बोकेर आएका पार्टीका बीपीका सिद्धान्त बोकेका, पुष्पलालका सिद्धान्त बोकेका, मार्क्सवाद लेनिनवादका सिद्धान्त बोकेका मान्छेहरू र एकता हुन्छ भने यहाँ त देशको जनताको आवश्यकता अनुसार पार्टीहरू खोलेका छन्। यो देश र जनताको आवश्यकता अनुसार पार्टी एकता हुनु स्वाभाविक हो। जस्तो कुलमान घिसिङ भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, बालेन भन्नुहोस्, बालेनले तपाईँको महानगरको हेर्नुहोस् तपाईँको वाहवाही पाएका छन्। एउटा पार्टी थिएन, लौरो चिन्ह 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 लिएर चाहिँ देशमा चाहिँ तपाईँको यत्रो चाहिँ महानगरपालिका सफा गर्दै यत्रो आज हेर्ने लायकको महानगर बनाए नि, यो त स्वीकार्नुहुन्छ नि तपाईँले होइन। बालेनको विषय, कुलमानको विषय कुरो गर्नुहुन्छ नि, हेर्नुहोस् उहाँले चाहिँ 18 घन्टा लोड सेडिङ हुँदादेखिको अवस्थादेखि आजसम्म आउँदाखेरि विकासको श्रृङ्खलामा हेर्नुहोस्, सहरी विकास मन्त्री हुँदाखेरि यातायात मन्त्रालय लिँदाखेरि उहाँले ऊर्जाको मन्त्रालयसँग कति चाहिँ विकास गर्नुभयो। अहिले हेर्नुहोस् त तपाईँको लगभग लगभग हरेक सेक्टरमा ठेक्का लिएका टेन्डर परेका मान्छेहरूको आकार भएको छ। किनभने उहाँले टेन्डर थक्दिनँ, अब छिटो समयमा सक्ने भए सक्न त भने तिमीहरू खारेज गरिदियो भनेपछि आकार भएको छैन, गऱ्यो भने त हुने रहेछ नि देशमा। तसर्थ
हजुर केशव सर, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेको छ, मान्नुहुन्छ नि?
मान्छौँ
के त भावी प्रधानमन्त्री बालेन शाहलै हुनुहुन्छ त?
यस्तो हुन्छ।
अब सबभन्दा पहिला त यो हाम्रो सुन्नुहोस् न, यो सबभन्दा पहिला हाम्रो पार्टीको सुन्नुहोस् न, हाम्रो पार्टीको आन्तरिक कुरा हो, त्यो आन्तरिक कुरा मिडियाबाट आउनु स्वाभाविक छ।
चुनावमा जानु पर्दैन? रासोपालाई चुनावमा जानु पर्दैन है, जनताको मन जित्नु पर्दैन है, जनताको भोट लिएर बहुमत ल्याएर अगाडि जानुपर्छ भन्ने कुरा थाहा छैन क्या रासोपालाई?
हाम्रो पार्टीले पार्टी ठुलो बहुमत 2/3 ल्याइसके पश्चात हाम्रो पार्टीको प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेको कुलमान घिसिङ आज के अरे चाहिँ बालेन शाह हुन् भनेर तोक्नु ठिक छ, बुझ्नुभयो नि के? तर जित्नुपर्छ हामीलाई थाहा छ, जनताले हामीलाई जिताउँछन् त्यो पनि थाहा छ।
ठ्याक्कै भन्नुहोस्, तपाईँहरूले जुन अहिले सङ्कल्प गर्नु भएको छ नि, जनताको जसरी त्यही मन जितेर जुन त्यो रोड म्याप लिएर जनता सामु गएर स्वर्णिम वाग्लेले भन्दै हुनुहुन्छ 151 सिट पुर्याउनुपर्छ भन्दै हुनुहुन्छ, सक्नुहुन्छ? त्यो क्षमता छ?
अब सुन्नुहोस् न, यो देशमा सबैभन्दा ठुला पार्टी भनेको जेनजी आन्दोलनबाट भागाभाग गर्न परेन, 2/3को सरकार हेर्नु, हेलिकप्टर, सुन्नुहोस् न, त्यो हामीले बुझेका छौँ, त्यो कब्जा त उहाँहरूको लागि मात्रै छन्, त्यो कब्जा आम जनताबाट तिरस्कृत भइसकेको छ, बहिष्कृत भइसकेको छ।
त्यो देखाउनुहुन्छ तपाईँले नेपाली जनता माझ? तर कब्जा त उनीहरूकै छ नि, बिर्सिनु भयो
गाउँमा चुनाव के मुख लिएर जाने, त्यो शेरबहादुर देउवाको खर्मौ जलेको डलरका नोटहरूदेखि कसरी पुष्टि गर्ने, केपी ओलीले चाहिँ तपाईँको यत्रो भ्रष्टाचार गर्यो कसरी पुष्टि गर्ने, 17,000 मान्छेहरू मारेको प्रचण्डले कसरी पुष्टि गर्ने, अनि जान सक्छन् जनताका? जान त जालान्, आम जनताले बुझेका छन्। अब यति जनताले चाहिँ ब्यालेटबाट मात्रै बुझेका छन्, उनीहरूले बलबाट पनि देखाइदिए, अब ब्यालेटबाट पनि देखाउँछन्। हामी ढुक्क छन् हेर्नु, मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, अब जनता पनि मत राष्ट्रिय स्वतन्त्र पार्टीको। तर एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यदि बेलामा बुद्धि पुर्याएन भने काङ्ग्रेस एमाले होला कि भन्ने डर हामीलाई पनि छ। हामीले पार्टी नेतृत्वलाई आह्वान गरिराखेका छौँ, हेर्नुहोस् है खबरदार, हिजो काङ्ग्रेस एमाले गरेका चिजहरू नदोहोऱ्याउनुहोस्, नातावाद किर्तावाद अन्त्य गर्नुहोस्, आफन्तहरू अन्त्य गर्नुहोस्, क्यापेबल र लक्ष्य र दक्ष मान्छेहरूलाई मात्रै अगाडि सार्नुहोस्। यदि त्यो राष्ट्रिय राजनीतिमा सधैँ दीर्घकालीन हो भने अहिले हामीले के भन्नु, दक्ष मान्छेहरू उम्मेदवार दिनुपर्छ, योग्य मान्छेहरू उम्मेदवार दिन सक्छ, राष्ट्र र राष्ट्रियताको निमित्त, जनता र जनजीविकाको निमित्त डेलिभरी दिन सक्ने मान्छेहरू उम्मेदवार बन्नुपर्छ हामीले भनिराखेका छौँ।
होइन?
तसर्थ
राष्ट्रले यतिकै भ्रम छरिरहेको छ के। हेर्नुहोस् त, बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेको छ, राष्ट्रिय सभागृहबाट स्वर्णिम वाग्लेले अर्थमन्त्री घोषणा गरेको छ।
अब कसलाई घोषणा गर्ने त भनौँ न, यो देशको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताहरूलाई प्रधानमन्त्रीको घोषणा नगरे अर्को पार्टीकोलाई गर्ने त? यस्ता कुराहरू नसोध्नु होला प्लिज। मैले तपाईँलाई के भन्छु,
हेर्नु न, स्वर्णिम वाग्लेलाई त के भन्नु, रवि लामिछानेजीले आफैले अब आउने वर्षको आउने अबको जुन बजेटको नै लेख्नुहोस् भन्न थालिसक्नुभयो।
स्वाभाविकै हो त्यो त। अनि अर्थमन्त्री उहाँलाई नै बनाउने हो त, अर्थविदै हुनुहुन्छ उहाँनिर, हाम्रो देशको मात्रै अर्थविद होइन, उहाँ त विदेशमा पनि काम गरिसकेका मान्छे। हेर्नुहोस् त, पहिल्यै हामीले छुनिसकेका छ छैन भन्नुहोस् त। तसर्थ हामीले अरू पनि छ, हेर्नुहोस्, श्रममन्त्री पनि तयारी भइसकेका छन्, स्वास्थ्य मन्त्री पनि तयारी हाम्रो छ। र यो देशलाई हामीले साँच्चीकै
यसको मतलब तपाईँले भन्न खोज्नुभएको राजसभाको कब्जामा हुन्छ अबको सरकार?
राजसभाको कब्जामा हुँदैन, राष्ट्रियताको राष्ट्रको कब्जामा हुन्छ, यो राष्ट्रको जनताको कब्जामा हुन्छ।
दुई तिहाई ल्याउँछ होइन, बहुमत ल्याउँछ, यसमा त दुई मत त छैन होइन?
दुई तिहाई ल्याउँछ, जनताले मत दिन्छ। सुन्नु न, अब यदि राष्ट्रिय स्वतन्त्र पार्टी हार्यो भने अरूले हार्दैन, जनताले हार्छ। बुझ्नु, राष्ट्रिय स्वतन्त्र पार्टी हार्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मत लिन तयार छ, जनताले दिएको मतलाई स्वीकार्न तयार छ, तर जनताले अभिमत उहाँहरूलाई हामीलाई दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ र दुई तिहाई मत ल्याउँछ भन्ने हाम्रो दावा छ र हाम्रो ग्यारेन्टी पनि छ। किनभनेदेखि यदि ल्याएन भने यो देश अब साँच्चीकै हाम्रो यस्तो छ नि, अहिले त ल्याउने आधार भनेको के हुन्छ, जनता होइन।
ठ्याक्कै ल्याउने आधारहरू के छन् तपाईँहरू भन्नुहोस् त ल।
जनता हेर्नुहोस् त चारैतिरबाट उर्लिएको, पार्टीमा राख्दैन, सेटलमेन्ट हुँदैन, तपाईँलाई मेरो हैसियत छैन भन्दाखेरि पनि तपाईँलाई मलाई पार्टी सदस्य मात्रै दिनुहोस्, म हैसियत यही पार्टीमा बनाउला बिस्तारी हो, म तपाईँको सिपाही मात्रै बन्छु, सदस्य मात्रै दिन्छु भनेर एभ्री डे जस्तो काठमाडौँमा त लहर छ भने त्यो गाउँ गाउँमा आउन नसक्ने, हिँड्न नसक्ने मान्छेहरूलाई हामीले बोल्दै जाँदाखेरि हेर्नुहोस् त के हो आमा भने त सबैलाई हेऱ्यो बा, अब हामी घन्टीलाई नै हो, अरू चाहिँ नआउनु होला, घन्टी सबै चोर हुन्, सबै ठग हुन्, हामीले भने हो र आम जनताले भनेको छ नि, होइन भन्नुहोस् त।
त्यस्तो छ है,
तसर्थ जनताको जनभावनालाई तपाईँ हामी जतिको मान्छेले नजरअन्दाज गरेको गलत हुन्छ।
देश घन्टीमय भइसकेको छ होइन?
देश घन्टीमय मात्रै होइन, राजसभामय भएको छ, घन्टीमय भएको छ। यसमा विदेशमा रहेको श्रमिकहरू हेर्नुहोस् त, किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको भन्नुहोस् त? उनका बाबुआमा छोराछोरी सबै परिवारलाई माया थिएन होला उनलाई, रहर हो विदेश जानु, बाध्य होइन। यो बाध्यकारी कसले भूमिका खेल्यो त भन्नुहोस् त? रेमिटेन्स मार्फत पनि ल्याउनको लागि बाध्य बनाए यिनीहरूले, यिनीहरूले आफ्ना कार्यकर्ताहरू पठाउनलाई बाध्य बनाए, यिनीहरूले फ्री भिसा फ्री टिकट नेपाली जनताहरू बेचेका छन्। भुटानी शरणार्थी यिनले बनाएर नेपालीहरूलाई बेचेका छैनन्। कसले बेचे भन्नुहोस् त? आर्जु देवालले बेचे होइन, भुटानी शरणार्थी बनाएर खर्म पैसा बटुल्या तिनले होइन। आज टोपबहादुर रायमाझी कहाँ छ? एमालेको नेता होइन, पूर्व माओवादीका मान्छे होइन। तपाईँको सुन्नुहोस् न, लागेको छैन तपाईँको के अरे चाहिँ हाम्रो चाहिँ अर्को हाम्रो नेता के वर्षमान के अरे चाहिँ सरी बादलजी, उनका छोरा कहाँ छन्?
आरोप लागेको छ, प्रमाणित छैन नि यी व्यक्तिहरू।
सबै यिनै होइनन्। हेर्नुहोस् त, अर्को चाहिँ के छ, हाम्रो मोहराको छोरा कहाँ छन्? मोहरा कहाँ परेका छन्?
देख्नु भएको छ? यही होइन नेताहरू, यही होइन लिडर, केपी ओलीको कति भ्रष्टाचारको कुरा छ। फेरि पनि तपाईँहरूले चाहिँ यिनलाई लान थाल्यो भने फेरि तपाईँहरू पनि जनताको नजरमा पर्नु होला, तपाईँहरू जनताबाट बहिष्कृत। तसर्थ मैले के भन्छु भने हामीले साँच्चीकै जनतालाई डेलिभर इमान्दारीपूर्वक समाचार लेख्नुहोस्, इमान्दारीपूर्वक जनतालाई आवाज दिनुहोस्, जनआवाज बन्नुपर्छ। तपाईँहरू
होइन, केपी शर्मा ओलीजीले भन्नुहुन्छ स्याल बिरालाहरूको एकताले केही हुनेवाला छैन।
उखाने बुढाको त कुरै नगरौँ भन्छु मैले।
अझ यहाँसम्म नै भन्न भ्याइसक्नु भयो, भ्रष्टहरूको एकता भन्न पनि भ्याइसक्नु भयो।
सुन्नु न, उहाँ त भ्रष्टहरूको एकता भए जेल हेलिकप्टर भाग्ने को? तपाईँ भागे म भागे। प्रधानमन्त्री दुई तिहाईको भाग्ने मान्छे चाहिँ भ्रष्ट नहुने, घर छोडेर बचाउ गरेर हिँड्ने मान्छे चाहिँ भ्रष्ट नहुने। हेर्नु तिनका कारण होइन, जनताको चाहिँ के छ अहिले, के के कारणले भन्नुहोस् त अहिले यिनीहरू भाग्न परेका? एउटा सूचना बन्द गर्ने, सबै बालेनमय भए सूचना गर्ने यो मान्छेहरू, बोल्ने मान्छेहरू, जनताहरू बालेनमय भएर यिनीहरूले युट्युब बन्द गरेको होइन, फेसबुक बन्द गर्न खोजेको होइन। जनताले मान्छन्, त्यसलाई स्वीकार्छन्। अहिलेको युग भनेको सूचनाको युग भन्ने बुझ्न पर्दैन तिनले। तसर्थ यो भएको छ हेर्नुहोस्। तसर्थ मैले के भने अहिले यो पृथ्वी सुब्बा गुरुङ किन भागे? तिनका दिमाग छ, केपीले जे भन्यो त्यही गर्ने, राज्यको जनताले के अपेक्षा छ त्यो बुझ्न पर्दैन। बिचरा आफ्नो बाबाआमा छोडेर विदेश गएका, श्रीमती छोडेर विदेश गएका मान्छेहरूले केमा कुरा गर्थे? युट्युब के अरे चाहिँ फेसबुक बन्द गर्यो भने भन्नुहोस् त, मेसेन्जर बन्द गर्दैन। तसर्थ यिनीहरू नालायक काम गर्ने मान्छेहरू। गिरिबन्दी भ्रष्टाचार कसले गरे? केपीले गरे होइन भन्नुहोस् त। व्हाइट बडी काण्ड कसले गरेको? एनसेल काण्ड कसले मचाएको? तसर्थ यस्तो कुरामा उहाँहरूको यति भ्रष्टाचार छ नि, हामीले त के भन्छ नि यो देश अब बन्छ। किन भन्छ भने सबै यिनको भ्रष्टाचार गरेको सम्पत्तिहरू छानबिन गरेर राष्ट्रियकरण गरिसकेपछि यिनलाई श्रम शिविरमा हाल्नुपर्छ। पार्टीले त के गर्छ थाहा छैन।
कसले गर्छ त्यो?
सुन्नुहोस्, हामीले गर्छ राष्ट्रिय, सुन्नुहोस् न, राष्ट्रिय, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गरेर भए पनि, बुझ्नुभयो नि के, संविधान संशोधन गरेर भने यो देशमा भ्रष्ट गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, बलात्कार गर्ने, डकैत गर्ने सबैलाई के गर्छ भने काम दिनुपर्छ, जेलमा थुन्न हुँदैन।
त्यो काम कसले गर्छ? धेरै अहिलेसम्म आयोगहरू बने, सरकार बने, तर कसैले पनि गर्न सकेको छैन।
भात दिने, सिक्री लाउने, त्यसपछि के गर्ने, सडक सफा गर्न लाउने। हेर्नुहोस् त केपी ओलीले प्रचण्डले सडक सफा गर्दा कस्तो देख्ला यो देशको रमैता। हामी त्यो गराउन चाहन्छौँ यिनलाई, एक दिन गराउँछौँ।
के राष्ट्रिय स्वतन्त्र पार्टीले केपी शर्मा ओली प्रचण्ड देउबालाई सडक सफा गर्न लाउँछ,
हेर्नुहोस्, कसलाई लाउनु त अब पालेर त भात खुवाउनु त सकिन्न, त्यो 100% झाडु लगाउन लाउन पर्छ।
झाडु लगाउन लाउने,
यो देशको संविधान चेन्ज गरेर भए पनि भ्रष्ट नेताहरूलाई नपुग्ने को पुग्छ भने यो जनताले, सुन्नु
त्यो हैसियतसम्म पुग्छ र भने हेर्नु 30-35 वर्षसम्म चाहिँ खाइलाई पाए आएका करोडौँ रुपियाँ अरबौँ पैसा छ, उनीहरू पैसाको खोलो पकाउँछन्।
सुन्नु न, यो
हिजो भर्खर जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो तागत देखाउँछ भने,
पैसाको खोलो बगाएर हुने भए भए, सुन्नु न, पैसाको खोलो बगाएर हुने भए भए यो देशमा तिनले आफ्नो लागि मात्रै बगाउँछन् क्या खोला, एक ठाउँमा जितेर हुन्छ र तिनले?
त्यो तागत देखाउँछ त हिजो भर्खर जन्मेको पार्टीले।
राष्ट्रिय स्वतन्त्र पार्टीले तागत देखाउँछ। त्यो जन्मेको बच्चा मात्रै होइन, हेर्नुहोस् यहाँ अहिले त 40 महिना 50 महिना भइसकेको छ, अब कुद्न सक्ने भइसकेको छ, बुझ्नुभयो नि कि। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो संविधान संशोधन गरेर, ध्यान दिनु होला, सबै भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरेर तीन पुस्ते सबै ल्याएर केलाएर राखेर राष्ट्रियकरण गरिसकेपछि यिनलाई श्रम शिविरमा हालेर बढार्न ठेक्का दिनुपर्छ। यिनलाई काठमाडौँ महानगरपालिका, भक्तपुर महानगर, आफ्नो गाउँ कहाँ हो त्यहाँनिर अनि मात्रै चेताउँछ। यो मैले हाम्रो पार्टीको नेताले गर्यो भने यो गराउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ। हेर्नुहोस् यहाँ यो चाहिँ संसदहरू जो चाहिँ किनबेचका संसद छ यो खारेज गर्नुपर्छ। तसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ अब्बल पार्टी भएर आउँछ भएर साबित गर्छ। र यसले गरेन भने म केशवराज अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छु, तर हाम्रो जो भ्रष्टाचार गर्ने मान्छेलाई एक एक फाल्नुपर्छ। हेर्नुहोस्
तर यतिखेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू विशेष त प्रधानमन्त्रीको रूपमा दावेदार रहनुभएका र घोषणा समेत भइसकेका बालेन शाहलाई हराउनको लागि हर्क साम्पाङ जहाँ जानुहुन्छ म जमाना जफत गरिदिन्छु भनेर हर्क साम्पाङ उफ्रिरहनु भएको छ।
यस्तो छ नि,
होइन, तपाईँको प्रधानमन्त्रीलाई त हर्क साम्पाङले हराइदिँदो रहेछन्।
हर्क साम्पाङलाई त अब मैले पनि किनभने तुलना गर्दैन मिल्दैन, किनभने मसँग पनि तुलना गर्न मिल्दैन हर्क साम्पाङ चाहिँ, किनभने ऊ बिचरा भर्खर आएको मान्छे हो। त्यो देशमा एउटा जातीय मत ल्याएर चाहिँ गरेको छन्, उनले भोट ल्याएका छन्। त्यहाँका काङ्ग्रेस एमाले चाहिँ त्यतिखेर चाहिँ गलत गरेका कारणले उनले चाहिँ नगरपालिका जितेका छन्, तर उनलाई त्यो चाहिँ महान भएको छ, सिङ्गो राष्ट्र जिते जस्तो भएको छ। तर म हर्कजीलाई के सुझाव दिन्छु भने तपाईँ यदि राष्ट्रिय नेता बन्न चाहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, तपाईँले एक सिट जित्ने ठाउँ हामी दिउँला, अनि हामी तपाईँलाई मन्त्री पनि बनाउला, के पनि गरौँला। होइन भने अनावश्यक रूपमा उहाँ राजनीतिक मान्छे होइन, एउटा चाहिँ नगर
होइन, विदेशी दलालहरूको पार्टीमा आउँछु म भन्दैछन्
बिचरा उनलाई के थाहा विदेशी दलाल के थाहा के होइन, त्यो यस्तो छ। उनलाई त मैले त्यति ठुलो त्यस्तो नेता मानेको छैन। उनलाई मेरो मेयरको गरिमा के हो, मैले कहाँ गएर कसरी बोल्नुपर्छ, मैले नेता भइसकेपछि कुन ढङ्गले मेरो चाहिँ प्रस्तुति हुनुपर्छ भन्ने ज्ञान नभएको मान्छेलाई मैले नेता माने भने के हुन्छ? तर पनि सुन्नुहोस् न, उसलाई सुधार्नलाई चाहिँ यहाँ आओस्,
केशव सर ठ्याक्कै चुनावपछि के प्रधानमन्त्री बालेन शाह हुन्छन् कि हर्क साम्पाङ हुन्छन्?
यस्तो हुन्छ। हर्क साम्पाङ कहाँबाट हुने भने सुन्नु न, उहाँको
होइन, हर्क साम्पाङले हुन्छ त्यस्ता मुला बालेन प्रधानमन्त्री बन्छन्, म बन्छु प्रधानमन्त्री भन्दैछन्।
त्यस्तो शब्द हामीलाई आउँदैन, उहाँले बोलेन होला, बोल्छन् पनि, तर भने राष्ट्रिय राजनीतिक रूपमा उहाँको केही पनि हैसियत पुग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे हुन्छ।
हैसियतै पुग्दैन।
सुन्नु न, काङ्ग्रेस एमाले माओवादी मिल्दा पुग्दैन भनेको छ भने तिनका कुरा गरेर हुन्छ यार।
यस्ता कुरा नगर्नु, यो बसमा ल्याउने विषय होइन। हर्क भनेको एउटा क्षेत्रको एउटा केले खायो, मुखले खाएर हुँदैन सर, होइन भन्नुहोस् न।
होइन, पूर्व त खर्लमा खाइसक्यो नि,
हाम्रो पूर्वका मान्छेहरू सबै हामीसँग आएर हेर्नु, चुनाव अभियानमा लगाएर देखिराख्नु भएको छ तपाईँले, खोटाङतिर सबै त्यसरी गर्छ, सबै घन्टीको पक्षमा आउँछन्, विकल्प छैन।
होइन उनको पक्षमा उर्लिसक्यो रे पूर्व त। ए तपाईँको पक्षमा आइसके, राजसभाको घन्टीको पक्षमा आइसके।
यो देशको भागडोर सम्हाल्ने, यो देशको नेतृत्व गर्ने, यो देशलाई समुन्नत राष्ट्र बनाउने भनेको एउटै पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी। र यो भन्दै गर्दाखेरि हामीलाई चुनौती पनि छ, हामीले काम गर्न सक्यौँ भने जनताले हामीलाई ठोक्छन्, कोच्छन्, हामी कुनै पनि तयार हुनुपर्छ।
के त के अरे जुन श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी नै बन्दैन।
कहाँबाट बन्ने भने यो मेरो चाहिँ त्यो परिकल्पना छैन। हेर्नुहोस्, अहिले देश राष्ट्र भनेको तपाईँको घन्टीमय बनेको छ, रासोपामय बनेको छ। काङ्ग्रेस एमाले मान्छेहरूले तपाईँको सांसद हिजो मन्त्री बनेका मान्छेहरू प्रवेश गरेका छन्, बिना सदस्यमा आछन् ज्यान जोगाउनलाई, बुझ्नुभयो नि?
ज्यान जोगाउनलाई राजसभामा छिर्नेहरूको भिड छ
ज्यान जोगाउन भिड छ नि, किनभने उनीहरूको कमसेकम सम्पत्ति छानबिन नगरोस् कि भनेर हो। तर एकाध त बच्दैनन् सर, त्यो ढुक्क हुनुहोस्।
के? राजसभामा आएपछि बच्छन् त तिनी सबै?
हिजोको सांसद मन्त्री सबै कोहीलाई बचाइन्न।
कि राजसभाले ती हर्क साम्पाङले भने जस्तै, हर्क साम्पाङले केपी शर्मा ओलीले भने जस्तै नि भ्रष्टहरूलाई चाहिँ अँगाल्दै अगाडि बढिरहेको छ, यो पपुलारिटीको पार्टी हो भन्दैछन्।
सुन्नु न, तपाईँलाई मैले के जानकारी गराउँछु भने, सुन्नु तपाईँलाई मैले के अनुरोध गर्छु, के जानकारी गराउँछु भने, यदि हामी कहाँ आएर मेरो सम्पत्ति छानबिन हुँदैन कि भन्ने लाग्छ भने त्यो दूर तपाईँको सपना हुन्छ, त्यस्ता नसोध्नु होला। यसमा समग्र सबैलाई, इभन मलाई पऱ्यो भने मलाई नै पर्छ, तपाईँलाई पऱ्यो भने त जसलाई पनि यसमा छानबिन हुन्छ र राष्ट्र र राष्ट्रियताको लागि, जनता र जनजीविकाको लागि समर्पित भएर काम गर्नेछ। हेर्नुहोस्, तपाईँको शिक्षाको अवस्था देशमा कस्तो छ। हामीले त शिक्षाको अवस्था भने त प्राइभेट स्कुल पढाउन सक्ने, प्राइभेट स्कुलमा पढाउन पाऊँ भनेर निवेदन दिने खालको शिक्षा बनाउनु पर्छ, बुझ्नुभयो नि कि? प्राइभेट स्कुलमा पढाउने मान्छेले मात्रै यो देशको विश्वमा पनि बाहिर पनि रोजगारी गरेर स्वदेशमा पनि रोजगारीको प्रमुख माध्यम त्यस्तो छ। सबै स्वास्थ्यको लागि हामी सम्पूर्णलाई चाहिँ हामी निःशुल्क र एउटा चाहिँ सिस्टम बनाएर एउटा चाहिँ भनौँ न, जन्मदैखेरिको उहाँको नैसर्गिक आधार अधिकार बनाउन चाहन्छौँ हामी। रोजगारको निमित्त हामी चाहिँ कल कारखाना उद्योगहरू खोलेर व्यापक मात्रामा त्यो गर्न हामी चाहन्छौँ। तसर्थ गर्दाखेरि यसलाई हामीले अलि हल्का ढङ्गले बुझ्यो भने यो गलत हुन्छ। हामीले साँच्चीकै एउटा पार्टीको नाममा पार्टी खोलेका छैनौँ, यो राष्ट्रलाई समुन्नत बनाउन लागि। अब एक एक मान्छेहरू काङ्ग्रेस एमाले भागाभागको सिर्जना आएर चाहिँ मलाई भन्नु होला, यहाँ यिनले टिकट पाएर पनि एक दिन यिनीहरू भाग्नेवाला छन्। हेर्नुहोस्, यहाँ भाग्ने दिन पनि आउँछ, किनभने हामी त सम्पत्ति छानबिन गर्छौँ, अनि त्यसपछि यिनको सम्पत्ति छानबिन, यिनका जागिर छैन, केही छैन, त्यही सरकारलाई लुटेका पैसाहरू छन्, अन्त कहाँबाट पुष्टि गर्छन् यिनका?
भाग्नै दिन आउँछ। अब ठ्याक्कै रवि लामिछाने बाहिर आइसकेपछि रवि बाले कुलमानलाई एकता गर्न सक्नुभयो, तर राजसभाबाट वितृष्णा बोकेर बाहिरिएकाहरूलाई एकता गर्ने त्यो क्षमता, त्यो तागत देखाउनुहुन्छ कि हुन्न होला रविजीले?
अब यस्तो छ नि, मैले सुन सुन विचारहरूलाई विचारै भन्नुपर्छ, विचार भने असाध्यै निच शब्द बोलेँ मैले, तर उहाँहरूलाई विचारै भन्छ, किनभने आकलै नगरिकन स्विमिङ खेल्न पौडी खेल्न गइयो कति भनेर हाम फाल्ने मान्छे त ठोकिन्छ त उसमा ढुङ्गामा।
बाहिर भौतारिरहेका छन् यतिखेर।
उहाँहरू अहिले गहिरो छ भने हाम फाल्नुमा ढुङ्गा ठोकिनु भएको छ, बुझ्नु नि कि? तर रविले रेस्क्यु गर्नुपर्छ भन्नु चाहिँ म पनि भन्छु, आम देशकै जनतालाई रेस्क्यु गरेपछि उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई आम सदस्यको रूपमा हामी स्वीकार्न सक्छौँ, welcome भनेका छौँ, तर नेतृत्वको रूपमा चाहिँ उहाँलाई अलिकति किनभने गलत गरिसक्नु भएको छ, नेतृत्व बन्न सक्नुहुन्छ सक्नुहुन्न पछिका कुरा भए, नत्र उहाँहरूलाई हामीले हिजो नै भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सुन्नुहोस् है, कुनै पनि पार्टीमा सुमना श्रेष्ठले अब सांसद बनाएर देखाउनुहोस् भने पहिले पनि तपाईँहरूलाई भनेको होइन, भन्नुहोस् न। तपाईँको चाहिँ हाम्रो उसलाई चाहिँ के अरे नेपाल उहाँले छँदै छैन, कहाँबाट छ?
त्यो तागत देखाउनुहुन्न होइन, त्यो ल्याएको त छैन उहाँमा,
चिनाकै रवि लामिछाने चिनाकै राष्ट्रिय स्वतन्त्र पार्टी हो कि सुमनालाई।
पत्ता साफ भयो होइन। अब इतिहासको पानामा खोज्नुपर्ने अवस्था भयो, गुगलमा सर्च गर्नुपर्ने अवस्था हो।
अब सम्भवतः त्यही त नभनौँ, एक दिन त अब आउला, उहाँले पनि मैले गल्ती गरेर भने पनि आउला, किनभने राष्ट्रको लागि काम गरेर उहाँ आउनको विकल्प छैन। तर उहाँले जति चाहिँ चित्कार गर्नुभएको थियो नि, पार्टीभित्र नेतृत्वमाथि नेतृत्व भएन, जेलभित्र भयो, मै मुन्नुपर्छ भन्ने खालको उहाँहरूको थियो, त्यो गलत चिज हो। हामी भन्छौँ पार्टीको के भन्छ सभापति भनेको रवि लामिछाने हो। रवि लामिछानेलाई यदि सरकारले दोषी ठहराएको छ ठिक छ, उहाँ खोरमा जान्छन्, आफ्नो गर्छन्, त्यसपछि भने नेतृत्व खोलौँला। अहिलेको विकल्पमा अरू चाहिँ नेतृत्व पनि छैन, सभापति पनि हुँदैन, र अहिले चाहिँ हामीले आयातित सभापति पनि हामीले मानेन भनिसकेका छ, बरु प्रधानमन्त्री मान्न तयार भइसकेका। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विशाल पार्टी हो, यो विशाल समुद्र हो। यहाँ हजारौँ किरा फटेक्रा माछा अटे जस्तै गरी मान्छेहरू, सबै खालको मान्छेहरू अट्छन्। र हामी के भन्छौँ, हिजो गल्ती गरेका चिजहरूलाई नि हामीले गल्ती गऱ्यौँ भनेर पश्चाताप मान्दै आउने मान्छेहरूलाई नि हामी welcome स्वागत गर्छौँ। र होइन तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेर तपाईँहरूलाई चित्त बुझ्छ, हर्कलाई चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई गाली गरेर चाहिँ विदेशी एजेन्टलाई खुसी हुन्छ भने उहाँको त्यो हाम्रो विज्ञापन गरे जस्तो हुन्छ। हिजो चाहिँ केशव स्थापितले चाहिँ बालेनलाई के भन्थ्यो भने त्यो एउटा बच्चो बबुरो होइन कुनै के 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 भनेर विज्ञापन गरेर उसले त्यो लौरो टेकेर हिँडेको छ, त्यो बच्चा मान्छे किन लौरो टेक्ने भनेर विज्ञापन गरे जस्तै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञापन गरिराखेको छ हर्क साम्पाङले, उहाँलाई धन्यवाद दिनुपर्छ।
अब
फेरि अझै गाली गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा झन् बढी मान्छे आउँछन्। त्यो चाहिँ मैले उहाँलाई चाहिँ शुभकामनै भन्छु कि
हजुर, अब के त फागुन 21 गते ठ्याक्कै चुनाव हुन्छ त,
फागुन होइन फागुन 21 गते चुनाव बनाइसकेको छ, सबैजना जान पनि तयारी भइसकेको छ।
माहौल बनाउँछ यो अन्तरिम सरकारले?
तर काङ्ग्रेस एमाले माओवादीहरू चाहिँ एकात उनीहरू चाहिँ कता नमिल्ने हो कि चुनाव पनि अहिले देख्नु भएको छ नि त्यहाँ काङ्ग्रेसमा त आन्तरिक होडबाजी देख्नु भएको छ नि त्यहाँ महाधिवेशनको होइन, त्यो माओले एउटा गरिरहेको छ त्यहाँ विवाद चलाउनुको अर्थ
महाधिवेशनको जुन बखेटा झिकिरहेका छन् त्यहाँ विवाद चलिरहेको छ होइन। गगन थापाले त हिजो भन्नुभयो रवि लामिछानेमाथि लगाएको आरोप हिजो पनि गलत थियो, आज पनि गलत भयो भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
ऊ एउटा फटा युवा गगन थापा, सुन्नुहोस् न, किन भन्नु न, फटाई बोल्नु हुन्न थियो क्या उसले फटा बोल्यो भने फटा युवा भन्छु न, देशमा चाहिने युवा थियो, तर उहाँले फटाई गरिसकेपछि के भने आम जनताले त बुझ्छ नि त।
होइन, त्यसरी चाहिँ नभन्नु न।
उसैले होइन सांसदमा बोलेर एउटा चाहिँ कागजको खोस्टो लिएर मैले यो पेस गरौँ ऊ पेस गरौँ भन्ने आज आफैले चाहिँ हामीले पाएनौँ, हामीले गल्ती गऱ्यौँ, यो मलाई मात्रै गल्ती होइन, सिङ्गो काङ्ग्रेसलाई नै अप्ठ्यारो परेको छ भनेर उसले बोलिराखेको छ।
हो,
तसर्थ यस्तो नबोल्नुहोस्, तपाईँ जतिको नेता देशलाई चाहिने हो। तसर्थ मैले भनेको
आखिर गलत रहेछ भन्ने कुरा त प्रमाणित भयो होइन अन्तिममा।
म आफैले बोलिराख्नु भएको छ मैले गलत बोलेर रहेछु भनेर। त्यस कारणले यस्तो चिजहरू बोल्न हुन्न क्या, आम जनताले बुझ्ने कुरा त
अब के त राष्ट्रपाले ब्याजसहित उठाउँछ होला त्यो गल्ती, जसरी गगन थापाले जुन सिङ्गो पार्टीलाई नै एउटा धरापमा पर्ने तरिकाले अभिव्यक्ति दिए।
यस्तो हो। यो सुन्नु न, यो ब्याज र स्याज भन्ने कुरा होइन। राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी नेतृत्व गरेर देश र जनतालाई चाहिँ विकास र समृद्धितिर, सुशासनतिर र आम जनताको मनोभावना बुझ्ने गरी काम गर्न सक्छ भन्ने प्रश्न गर्नुहोस् क्या, त्यो गर्न सक्छ। बुझ्नु
अब के त फागुन 21 गते निर्वाचन हुँदैछ, तपाईँको पनि उम्मेदवारी रहन्छ कि रहँदैन, के हुन्छ ठ्याक्कै भन्नुहोस्। अब
पार्टीले मलाई उम्मेदवारी दियो भने म जिताउन सक्ने मसँग क्षमता छ र म जिताउँछु, मेरो उम्मेदवारी रहन्छ, पार्टीले चाहिँ दिनु पर्यो।
रहन्छ ठ्याक्कै, किन रहने, के का लागि रहने? तपाईँको जुन उम्मेदवारी के का लागि, जनताको लागि के छ तपाईँको म्यान्डेट रोड म्याप के छ?
मेरो लागि त मेरो लागि सुन्नुहोस् न, मैले भनेको जनतालाई एउटा चाहिँ मैले निर्वाचित भइसकेपछि जनतालाई सुन्नु, कानुनबाट कानुनी रूपमा बनाएर यो देशलाई समृद्ध र सुशासनतिर लिएर जाने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, कृषिलाई आधुनिक कृषि बनाउने र यसलाई चाहिँ व्यावसायिक मूल्य कृषि बनाउने, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्ने, बुझ्नु भने कि गाउँ र क्षेत्र अनुसारको तपाईँको एउटा विकासको लागि चाहिँ तपाईँको आधुनिक कृषि कहाँबाट हुन्छ, त्यो क्षेत्रको विकास रेल मार्ग होस् या चाहिँ सडक मार्ग होस् या चाहिँ रुपे मार्ग होस्, कसरी त्यसलाई चाहिँ समृद्धि बनाउन सकिन्छ, आम जनताको शिक्षा कस्तो हुनुपर्ने, स्वास्थ्य कस्तो हुनुपर्ने होइन, भ्रष्टाचार कसरी न्यूनीकरण गर्न सक्छ र अहिलेसम्म भएको जति पनि ठेक्कापट्टाका भ्रष्टाचार नेताहरूले गरेका भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सक्छ भन्ने विषयमा नै हाम्रो चाहिँ बढी केन्द्रित रहने भएको हुनाले जस्तो अब राष्ट्रिय गौरवका योजनाहरूलाई कसरी समृद्धि होइन चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ विकास र उसमा लिएर जाएर पूर्णता दिने राष्ट्रिय गौरवका योजनाहरू छन्, विश्व सामान्य राष्ट्रलाई कसरी चाहिँ सुशासित र परिचित बनाउने भनौँ न, यो सब कारणले गर्दाखेरि एउटा कृषिलाई कसरी आधुनिकीकरण गर्ने, पर्यटनलाई कसरी चाहिँ विश्व सामान्य चिनाएर पर्यटक कसरी देशमा भित्र्याउने, त्यति मात्रै होइन धर्म र संस्कृतिको विषयमा बुझ्नु भने असाध्यै मौलिकता लिएको चिज हो धर्म र संस्कृति।
तपाईँ कहाँबाट उठ्दै हुनुहुन्छ?
हाम्रो यहाँ बहुजाति बहुधर्म बहुसंस्कृति छ, यसलाई मगरको विषयमा, गुरुङको विषयमा, जनजातिको विषयमा, दलितको विषयमा, खसारीको विषयमा, थारूहरूको विषयमा, मुस्लिमको विषयमा, सबैको विषयमा चाहिँ हामीले एउटा राष्ट्रिय पहिचानको सांस्कृतिक झल्किने खालको सबै क्षेत्र र उसमा चाहिँ विभागमा पर क्षेत्र र ठाउँमा चाहिँ तपाईँको हामीले यसलाई चाहिँ आफ्नो संस्कृति जगेर्ना गर्ने यो धेरै यावत कुराहरू छन् यहाँ, बुझ्नु भने चाहे चाहिँ सांस्कृतिक रूपमा हो चाहे धार्मिक, सबै चिजलाई चाहिँ हामीले जगेर्ना लान्छ भने राष्ट्र साँच्चै समुन्नत बन्छ, विकास गर्छ, सबै चाहिँ अगाडि जान सक्ने सम्भावना छ। सम्भावना नै सम्भावना बोकेको देश भनेको एउटा नेपाल हो। साँच्चीकै हामीले सबैले यो देशका नेताहरूले नेतृत्वहरूले मैले जस्तै सोचे भने 10 वर्ष होइन 15 वर्षमा विश्व सामु आणविक हिसाबमा होइन विज्ञान र तपाईँको विकास र प्रवृत्तिको हिसाबमा चाहिँ अगाडि बढ्छ र अब्बल बनाएर छाड्छ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।